दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको विवादका कारण नेकपा यति बेला निकै सकसपूर्ण अवस्थामा गुज्रिरहेको छ। नेपाली जनताले अस्थिर सरकारका कारण स्थिर सरकार, विकास, समृद्धि र स्थायित्वको लागि स्पष्ट बहुमतका साथ नेकपालाई जिताए। तर नेकपाले जनताको मत अनुसार काम गर्न नसकिरहेको भनेर गुनासोहरू आइरहेका छन्। जनताका सपना र एजेन्डा बोकेर हिँडेको नेकपा कहाँ अल्मलियो? अब नेकपाको गन्तव्य कता हुन्छ र नेकपा भित्रको विवाद समाधान होला कि नहोला? के पार्टी फुटतर्फ अघि बढेको हो? यी यावत विषयका प्रश्नहरू आज हामी नेकपाका युवा नेता, राष्ट्रिय युवा सङ्घ नेपालका नेता वचनबहादुर सिंहसँग प्रश्न गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको श्रृङ्खला सुरुवात गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजन आफैमा यो जनअदालत कार्यक्रम मार्फत यो हामीलाई सुनिरहनुभएका र हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पनि नमस्ते अभिवादन।
अब कार्यक्रम सुरुवात गरौँ नेकपा भित्रकै विवादबाट। नेकपा लामो समयदेखि विवादमै छ। तपाईँहरू पार्टी जुटाउनको लागि कसरत गरिरहनु भएको छ। के छ नेकपा पार्टी फुटको सङ्घारमा पुगेको हो या केही जुटका सङ्केतहरू पनि छन्? के देख्नु भएको छ?
जहाँसम्म तपाईँले सोध्न खोज्नुभएको क्वेसन, तपाईँले चाहिँ लक्षित गरेको क्वेसन, अहिले आम जनमानसमा र नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता र भोटर र शुभचिन्तकहरूमा यो आशंकाको कालो बादल कता कता मडारिरहेको छ। मलाई लाग्छ यो कम्युनिस्ट पार्टीमा को शीर्षस्थ तहमा बस्नुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड यो सामान्य तौर तरिका सहज परिस्थितिबाट यो ठाउँमा पार्टीलाई, देशलाई, राष्ट्रलाई यो ठाउँसम्म पुर्याउन उहाँहरू सामान्य भूमिका छैन, अतुलनीय योगदान छ। त्यसो हुँदा यति बेला यो पार्टीमा, जीवन्त पार्टीमा वैचारिक बहस, साङ्गठनिक बहस, पदीय बहस, कहिलेकाहीँ एकजनाले पदमा बसिरहँदा अरू कसैले हामीले पाएनौँ कि या हामीले चाहिँ त्यो ठाउँमा पुग्नको निम्ति के गर्नुपर्छ भन्ने कुरा या जे भइरहेको छ यो जीवन्त पार्टीमा, त्यसमै पनि त कम्युनिस्ट पार्टी, यो कम्युनिस्ट पार्टीभित्र यतिको सामान्य खालको बहस विवाद सिर्जना हुने कुरा यसलाई कुनै अन्य अर्थमा या विभाजनकै सङ्घारमा जान्छ कि भन्ने कुरा चाहिँ आकलन गरिहाल्ने ठाउँमा चाहिँ म त पुगिरहेको छैन। तर यो पछिल्लो आजको जुन आज पार्टीका दुईटा अध्यक्षको बिचमा एक खालको सहमति भयो।
पछिल्लो समयका यी बैठकहरूले चाहिँ केही शुभ सङ्केतहरू देखाएको छ भन्ने कुरा आइरहेको छ नि।
पार्टीका श्रद्धेय महासचिव कमरेड विष्णु पौडेलको संयोजकत्वमा पार्टीका नेताहरूलाई राखेर चाहिँ एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले नेपाल कम्युनिस्ट पार्टीलाई अब कसरी डोरेर लैजाने, नेपाल कम्युनिस्ट पार्टीभित्रका चाहिँ तपाईँको पार्टी एकता पश्चात लामो समयदेखि साङ्गठनिक एकताका सबै कामहरू प्रक्रिया टुङ्गिरहेका छैनन्, जनसङ्गठनका चाहिँ एकताका सबै प्रक्रिया टुङ्गिसकेका छैनन्, वैचारिक बहस अब नेपाल कम्युनिस्ट पार्टीको विचारको बहस के हुने त्यो विषय टुङ्गेको छैन। अबको महाधिवेशन कहिले गर्ने र महाधिवेशनबाट चाहिँ नेतृत्व कसरी चाहिँ स्थापित गरेर लैजाने यो विषयमा बहस भइरहेको छैन। अब मलाई लाग्छ आज जुन बनेको कार्यदल छ यो कार्यदलले अबको चाहिँ त्यो दिशा, अबका यी सबै खालका चाहिँ विषयवस्तुहरूलाई ओपन गर्छ, यसले घनीभूत ढङ्गले छलफल गर्छ र त्यो छलफलबाट निस्केका निष्कर्षहरूबाट चाहिँ श्रद्धेय अध्यक्षद्वयलाई चाहिँ यो कार्यदलले बुझाउँछ। त्यो कार्यदलले चाहिँ अध्यक्षलाई बुझाइसकेपछि अध्यक्षद्वयको चाहिँ परामर्शमा पार्टीका विभिन्न तहगत कमिटीकाहरू बैठक बस्छन् र त्यो कमिटीले चाहिँ त्यो बैठकहरूले चाहिँ यो चाहिँ एकताका दस्तावेजहरूलाई, एकताका सहमतिका चाहिँ प्रस्तावहरूलाई चाहिँ त्यसले पारित गरेर लान्छ र नेपाल कम्युनिस्ट पार्टीभित्रको अहिले जे चलिएको विवाद छ, अहिले जे सिर्जना भएको विवाद छ, यो विवादलाई चाहिँ अझ मजबुत ढङ्गले चाहिँ पार्टी एकता गर्ने, अझ कार्यकर्ता तहमा चाहिँ मजबुत ढङ्गले चाहिँ पार्टीका नेताहरूलाई, तपाईँहरूले चाहिँ कुनै नेता, हामीले भन्यौँ पटक पटक भन्यौँ, तपाईँहरूले कुनैले केही पद पाएनौँ, पद प्राप्तिको निम्ति तपाईँहरूले चाहिँ विवाद सिर्जना गर्नु भने खबरदार। नेपाली जनताको सामान्य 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 चाहिँ यो चाहिँ मेहनत, नेकपाका कार्यकर्ताहरूको सामान्य खालको चाहिँ योगदान बलि के अरेबाट यो चाहिँ पार्टीले दुई तिहाईको हाराहारी पुगेको होइन। यो दुईटा कम्युनिस्ट पार्टीहरू, विशाल कम्युनिस्ट पार्टीको एकता भएको होइन। यो नेताहरूले चाहेर मात्रै, नेताहरूको इच्छाले मात्रै, नेताहरूलाई पद पाउनुको निम्ति मात्रै होइन। यो आम नेपाली जनमानसको, नेपालको राष्ट्रप्रति, नेपालको राष्ट्रियताप्रति, नेपालको माटोप्रति, नेपालको भूमिप्रति माया भएका हरेक नेपालीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकताको विकल्प छैन भनेर चाहिँ यो एकताको प्रक्रियामा नेताहरूलाई दबाब सिर्जना गरेर त्यो दबाब स्वरूप नेता तथा कार्यकर्ता, आम जनमानस र शुभेच्छुक र नेकपाका भोटरहरूले दिएको प्रेसरका कारण नेतृत्व चाहिँ मिल्नुको विकल्प छैन। मिल्नै पर्छ, आज मिले पनि मिल्नुपर्छ, भोलि मिले पनि मिल्नुपर्छ, पर्सि मिले पनि मिल्नुपर्छ। पार्टी विभाजन गर्ने छुट कसैलाई पनि छैन। जसले पार्टी विभाजनको परिकल्पना गर्छ या गरिरहेका थिए या त्यो परिकल्पना गर्छन्, उसलाई जनताले, कार्यकर्ताले मात्र होइन, जनताले जनअदालतमा, तपाईँको जस्तै जनअदालतमा, यो त म एकजना तपाईँहरू मेरो बिचमा मात्र कुरा भइरहेको छैन, 2 करोड नेपाली जनताको बिचमा त्यो जनअदालतमा झन्डै झन् 3 करोडको हाराहारी पुगेको जनताको बिचमा त्यो नेतालाई नङ्ग्याउने कुरामा आम नेपाली जनताहरू चाहिँ त्यसको निम्ति तयार भएर बसेका छन्। त्यसैले पार्टी विभाजन गर्ने कुरा, पार्टीलाई कमजोर पार्ने कुरा, पार्टीलाई चाहिँ आन्तरिक हिसाबले चाहिँ किचलोमा लैजाने कुरा, जो जो नेताले जहाँ जहाँबाट गरिरहेका छन् त्यो नेताहरूको चाहिँ भविष्य चाहिँ अबको तपाईँ दिनगन्ती ओह्रालो लाग्ने दिनगन्ती सुरु भएका छन्।
जस्तो नेकपाभित्र चाहिँ एउटा विवाद भुसको आगो जस्तो भित्रभित्रै सल्किएको छ।
त्यसैले यो चाहिँ हुँदैन भन्ने कुरा मलाई
यो यहाँ पार्टी यो अवस्थामा आउनुको मुख्य दोषी चाहिँ तपाईँहरू कसलाई दिनुहुन्छ?
होइन। अब यसलाई चाहिँ एकजनालाई मात्रै दोष दिएर चाहिँ अब यो पानीमाथि ओभानो भइन्छ। कार्यगति के अरे कार्यशैलीगत कमी कमजोरी, मान्छे हो, मान्छेको बिचमा चाहिँ काम गर्दै जाँदा कहीँ कमी कमजोरीहरू हुन्छ होला, तर यसमा चाहिँ खासमा चाहिँ अहिले मूलत जनताले लामो समयको सङ्घर्ष, तपाईँ त्यो जनआन्दोलन 62-63मा जसले जो शहीदले आफ्नो ज्यानको आहुति दिएका छन्, जो अहिले पनि सयौँ मान्छे हजारौँ मान्छे अङ्गभङ्ग भएर चाहिँ अहिले नेकपालाई जनमत दिएको छ, जो अहिले पनि शहीद र बेपत्ताहरूले जो चाहिँ नेपाल कम्युनिस्ट पार्टीप्रतिको चाहिँ आशा र भरोसा जो योगदान उहाँहरूले गर्नुभएको छ र जो तपाईँको चाहिँ गत निर्वाचनमा चाहिँ जो नेपाली जनताले लगभग झन्डै झन्डै दुई तिहाईको हाराहारीमा नेपाल कम्युनिस्ट पार्टीलाई जुन चाहिँ जनादेश दिएको छ, जुन मत दिएको छ, यो मत नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीहरू एकताबद्ध ढङ्गले जानुपर्छ भनेर नै हो। तर त्यति मात्रै त्यसो होइन, त्यस होइन, त्यो होइन, त्यति मात्रै त्यो जनादेश पार्टीको नाममा हो नै, तर त्यसको मूल नेताको, यसको लिडिङ कसले गर्छ?
यसको दोषी चाहिँ तपाईँहरू सबै हुनुहुन्छ भन्ने तपाईँको इङ्गित भयो।
नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर जाँदा त्यसको चाहिँ नेतृत्व कसले गर्छ भन्दा नेपालको राष्ट्रियताको विषयमा, जनजीविकाको विषयमा, नेपालको राष्ट्रिय अखण्डताको पक्षमा आफ्नो चाहिँ ज्यानको परवाह नगरेर चाहिँ नेपाली जनतालाई चाहिँ एक खालको चाहिँ न्यायको निम्ति नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा अबको सरकार बन्छ। 5 वर्षको चाहिँ स्थिर सरकार, स्थायी सरकार, अस्थिरताको होइन, अस्थिरताको विपक्षमा गएका जनताहरूले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जनादेश केपी ओलीको नेतृत्वमा बन्ने सरकारलाई ले 5 वर्ष सरकार सञ्चालन गरोस् र त्यो सरकार सञ्चालन गर्नको निम्ति नै त्यो केपी ओलीलाई चाहिँ दिएको। तर हाम्रो पार्टीभित्र पार्टीका अध्यक्ष, मैले चाहिँ दोष लाउनु खोजिनँ, नेपाल कम्युनिस्ट साबिक दुईटा पार्टी हुँदा नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा एमाले भित्रको चाहिँ अन्तर्द्वन्द्वको बिचमा चाहिँ यसो खेलेर चाहिँ केही चाहिँ सहज हुन्छ कि मलाई अलिकति म चाहिँ छिटो नेतृत्व पुग्न सक्छु भन्ने चाहिँ काहीँ न काहीँ त्यो आशंका या इच्छा चाहिँ सर्दै पार्टी अध्यक्षमा गयो कि, त्यो पनि एउटा कारण हुनसक्छ। या यति बेलै यो केपी ओलीलाई कमजोर पार्न सकिने, हामीले चाहिँ हिजो तपाईँ साँच्चै भन्नुहुन्छ भने नेपालमा डेमोक्रेसीको सबैभन्दा राम्रो प्रयोग गर्ने पार्टी भनेको नेकपा एमाले हो, साबिक नेकपा एमाले हो। नेकपा एमाले केपी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ महाधिवेशनमा या अन्य अन्य सेक्टरमा चाहिँ प्रतिस्पर्धा गर्दा जो नेता कमरेडहरूले चाहिँ आफूले त्यो स्थान प्राप्त गर्न सक्नु भएन, केपी ओलीलाई कमजोर पार्ने परिस्थिति पनि यही हो, मौका यही हो। यति बेला चाहिँ हामीले चाहिँ यो केपी ओलीलाई कमजोर पार्न सकिन्छ भने किन नगर्ने प्रयत्न भनेर चाहिँ पार्टी सधैँ पार्टी अध्यक्षले नेतृत्व गरेको सरकारका विपक्षमा या सरकारका विरोधीको रूपमा, सरकारका विरोधीका रूपमा
फेरि तपाईँले यो भनिरहँदाखेरि नि, तर विपक्षीय नेता जस्तो भनौँ तपाईँकै पार्टीभित्रका नेताहरूले त प्रधानमन्त्री केपी ओलीकै कारणले पार्टी विधि र विधानबाट हिँड्न सकेन, केपी ओलीकै कारणले पार्टी एउटा बन्दी जस्तो बन्यो भन्ने किसिमको आरोप पनि लगाइरहेछन् नि।
हो त्यो गर्नुभयो होइन। पार्टीका सचिवालयका बैठक बसिरहेका छन्, पार्टीको केन्द्रीय कमिटीको बैठकले सरकारले गरेका कामको चाहिँ उच्च मूल्याङ्कन गरेको छ र सरकारलाई चाहिँ यसरी सञ्चालन गर्ने पार्टीको केन्द्रीय कमिटीको बैठकले एउटा चाहिँ म्यान्डेट दिएको छ। सामान्य प्रधानमन्त्री सरकार चलाउने पार्टीले हो होइन, सरकार चलाउने त प्रधानमन्त्रीले हो क्या। अनि त्यो चाहिँ पार्टीले के पार्टी राष्ट्रको विपक्षमा, राष्ट्रियताको विपक्षमा केपी ओलीको नेतृत्व सरकारले चाहिँ केही काम गरेको एउटा प्रमाण कुनै नेकपाका अहिलेका कुनै नेताले दिन सक्नुहुन्छ? राष्ट्रिय स्वाधीनताको पक्षमा केपी ओली नेतृत्व सरकारले कुनै कमजोरी गर्यो भने कसरी दिन सक्छ? या गरिब, शोषित, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडा वर्ग र पछाडि पारेको क्षेत्रको विपक्षमा यो सरकारले यो काम गलत काम गर्यो भन्ने कसैले दिन सक्छ? त्यो होइन, त्यो होइन, त्यो कसै छैन।
तर पार्टीको विधि र विधानमा त हिँड्नुपर्छ होला नि,
होइन, पार्टी विधि र विधानमा हिँड्नुको निम्ति त दुईवटा अध्यक्ष हुनुहुन्छ, एउटा अध्यक्षले पार्टीको सरकारको नेतृत्व गर्नुभएको छ, अर्को पार्टीको चाहिँ कार्यकारी अध्यक्ष के अरे पार्टीको नेतृत्व गरिरहनु भएको छ। त्यो पार्टी त उहाँले त पार्टी चलाउने कुरा त पार्टी अध्यक्षले होला नि।
तर दुई बीच त तारतम्य त मिलेकै छैन।
तारतम्य त मिलाउने त त्यो दुईवटा अध्यक्षको बिचमा चाहिँ हाइली अन्डरस्ट्यान्ड हुनु पऱ्यो नि। जो एकताको पार्टी एकताको बेला जो अन्तिम के अरे विधानमा ड्राफ्ट भयो, जे पार्टीको बिचमा सहमति भएको छ दुईवटा पार्टी अध्यक्ष हुँदा, दुईवटा पार्टी अध्यक्षको चाहिँ पार्टी सञ्चालन गर्ने कुरामा या पार्टीका मिटिङ गर्ने कुरामा या पार्टीका निर्णय सार्वजनिक गर्ने कुरामा या अन्य कुराहरू गर्नु हुँदा दुईटै पार्टीका दुईटै अध्यक्षको सहमतिमा चाहिँ गरिनेछ भनेर लेखेको छ भने एउटा पार्टी अध्यक्षलाई चाहिँ यति बेला पार्टी त हट, एउटा पद छोड, एउटा पार्टी महाधिवेशन निर्वाचित भएको अध्यक्षले पद बिचैमा पद छोड भन्न मिल्छ? अहिले तपाईँ त के हो भने यो तपाईँ टेलिभिजनको तपाईँ प्रस्तोता, मलाई मन लाग्यो यसो हेरेँ होइन, मलाई मन लाग्यो अनि मैले चाहिँ यो आएर चाहिँ जवाब दिनु भन्दा त क्वेसन सोध्न पो सजिलो रहेछ, सोध्न पाइँदो रहेछ भन्ने कुरा हुँदा तपाईँ छोड्नुहोस् भन्दा तपाईँ छोड्नुहुन्छ? छोड्नुहुन्न नि। हो, त्यस्तै यो चाहिँ कस्तो हुन्छ भने बच्चाले चाहिँ मलाई यही कुरा चाहियो बा, यही कुरा चाहियो आमा, यही कुरा चाहियो हजुरबा भनेर जो बच्चौली ढिपी गर्छन्, त्यो अहिलेको हाम्रा नेताहरूले गरेको कुरा चाहिँ सामान्य प्रधानमन्त्रीलाई चाहिँ कमजोर पार्ने कुरा त्यो बच्चौली ढिपी हो।
तर यहाँ त अरू नेताहरूले चाहिँ के भनिरहेका छन् भने जस्तो तपाईँको यही जुन जवाफ छ, यो टेलिभिजनको पनि आफ्नै किसिमको चाहिँ नियम होला, आफ्नै किसिमका चाहिँ एउटा नियम बनाएर चलेको हुन्छ। यो टेलिभिजनको नीति र नियममा चलेन भने त मैले यो ठाउँ त छोड्नुपर्छ। त्यसै गरी केपी ओलीले पनि पार्टीको विधि विधान र प्रक्रिया अनुसार चल्नु भएन, त्यस कारणले गर्दा हामीले बाध्य भएर केपी ओलीलाई यसरी हामीले चाहिँ दबाब दिनु बाध्य भएका हौँ भन्ने किसिमको प्रतिक्रिया उहाँहरूको आइरहेको सुनिन्छ के?
तर म आज पार्टी श्रद्धेय अध्यक्ष द्वयले एक खालको चाहिँ कार्यदल बनेको छ, म त्यतातिर जान चाहन्न। पार्टीलाई विधिमा चलाउने भने के? पार्टीका बैठकहरू औपचारिक बैठकमा नेता या कार्यकर्ताका कमी कमजोरी त्यो बैठकमा बस्ने सहभागीका कमी कमजोरी आलोचना आत्मालोचना त्यो बैठकमा गर्छ होला नि। टेलिभिजनमा गएर चाहिँ नेताहरूलाई खुल्याउनु मिल्दैन होला नि, सरकारलाई खुल्याउने टेलिभिजनमा आएर होइन होला नि, सञ्चार माध्यमको बिचमा गएर नेता सरकारलाई चाहिँ कमजोर पार्ने होइन होला नि, नेतृत्वलाई कमजोर पार्ने टेलिभिजनमा आएर या कार्यकर्तालाई जम्मा गरेर या पत्रकारहरूको भिड पारेर होइन होला नि, या तपाईँको चाहिँ कहिले खुमलटार, कहिले के अरे कोटेश्वर, अनि कहिले यो के अरे झम्सिकेलतिर भेला गरेर चाहिँ त्यो विधि हुँदैन होला नि, त्यो विधि होइन होला नि। भनेको सम्माननीय पार्टी अध्यक्षले चाहिँ प्रधानमन्त्रीले चाहिँ कहाँ चाहिँ त्यो भेला गुट अर्को चिज गर्नु भएको छ? होइन त त्यो होइन।
अनि तपाईँहरूलाई नि फेरि बालुवाटारमा चाहिँ भेला गरेर चाहिँ प्रधानमन्त्रीले यो किसिमको आफ्नो गुटलाई भेला गर्नु भएको छ भन्ने आरोप पनि छ है।
त्यसो हुँदा तर होइन, अहिलेसम्म कहिले देख्नु भएको छ सामान्य प्रधानमन्त्रीले आफ्नो गुटको भेला गरेको पार्टी के अरे बालुवाटारमा सुन्नु भएको छ? सुन्नु भएको छ?
त्यो किसिमको आरोप तपाईँहरूकै नेताले लगाइरहनु भएको छ।
होइन, नेताहरूले आरोप लाउनु भयो, त्यो त लागेको आरोप आफू मैले बोलेको कुरा त मैले जस्टिफाई गर्नु पर्ला नि, तथ्यको आधारमा, तर्कले होइन तथ्यको आधारमा गर्नुपर्छ होला नि। कुनै नेताहरूले चाहिँ सामान्य के अरे प्रधानमन्त्रीले चाहिँ बालुवाटारमा आफ्नो गुटको भेला गर्नु, के को लागि गुट गर्नु? केपी सामान्य प्रधानमन्त्री केपी ओलीलाई किन गुट चाहियो भने उहाँ नेपाल कम्युनिस्ट पार्टीको एक नम्बर वरीयतामा एक नम्बर पार्टी अध्यक्ष हो, मुलुकको कार्यकारी प्रधानमन्त्री हो, अनि उहाँले चाहिँ गुट के को लागि, उहाँलाई गुट किन चाहियो? त्यही पाउनको लागि उहाँ अब स्वयं हुनुहुन्छ, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले के को लागि गुटको भेला क्या? त्यो होइन, त्यो होइन, त्यो लाउने आरोप, त्यो मिथ्या आरोप, त्यो मिथ्या आरोप, त्यो मिथ्या आरोप, त्यसमा कुनै तुक छैन।
तपाईँहरूकै नेताले भनेको एउटा आरोप हो। तपाईँहरूको नेताले भन्नुहुन्छ कि त अर्को कुरो नि जस्तो सर, तपाईँले आफूले भन्दाखेरि यहाँ नेकपाभित्र तपाईँहरू भन्दै हुनुहुन्छ एक किसिमको सहमति जुड्दैछ, तर प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच धेरै पटक वार्ता भइसक्यो, तर वार्ता गर्दा गर्दा कुनै किसिमको पनि निष्कर्ष निक्लेको छैन। यसले त तपाईँहरूको पार्टी र सिङ्गो देश अनिर्णयको बन्दी जस्तो भएन।
कुनै पनि चिज चाहिँ तपाईँ हामीले चाहिँ संवाद र छलफल बहसलाई कुनै पनि चिज हतारमा निर्णय गरेर चाहिँ फुर्सदमा पछुताउनुभन्दा के लामो समय छलफल गरेर चाहिँ सही निष्कर्ष निकाल्ने कुरा बेटर हो जस्तो लाग्छ मलाई। एउटा दुधको परिकारबाट, एउटा दुधबाट विभिन्न खालका परिकार बन्छन्। त्यो दुध चाहिँ गाई या भैँसीकोबाट दुहुने बित्तिकै त्यसले सबै कुरा त्यहीँनिर चाहिँ त्यो चाहिँ दुहुने स्पोटमै त्यो दिन्न सक्छ। त्यसले चाहिँ त्यसको परिकार दिनको निम्ति त्यसले सर्टेन समय लिन्छ, त्यसको समय हुन्छ। त्यसो हुँदा यो त पार्टी, मैले अघि भने नि, यो त साँच्चै भन्नुहुन्छ भने यो त दुईवटा पार्टी, नेकपा एमाले साङ्गठनिक हिसाबले चाहिँ सङ्गठनमा ढालिएको पार्टी, नेकपा एमाले साङ्गठनिक हिसाब मजबुत। नेकपा एमाले त्यति बेला नेकपा एमाले कुनै नेता एकदम शक्तिशाली वैचारिक या ठुलो महान भएर या अन्य चिज होइन, नेकपा एमाले त साङ्गठनिक हिसाबले चाहिँ त्यो विभिन्न चरणहरूमा त्यो चाहिँ तपाईँको चाहिँ राजाको दमन कुरा या हिजोको सशस्त्र के अरे द्वन्द्वको समयमा यस्तो कुरा गर्नुहुन्छ भने जननेता मदन भण्डारीले चाहिँ प्रतिपादन गरेको विचार जनताको बहुदलीय जनवादबाट सुस्पष्ट वैचारिक हिसाबले चाहिँ छुरा कार्यकर्ता, साङ्गठनिक हिसाबले मजबुत नेकपा एमाले हो। र त्यो ढङ्गले चाहिँ आएको पार्टी नेकपा एमाले, अर्को सशस्त्र सङ्घर्षबाट आएको पार्टी जसले चाहिँ उसले चाहिँ त्यो आन्दोलनको रूपमा तत्कालीन नेकपा माओवादी केन्द्र चाहिँ तपाईँ साङ्गठनिक हिसाबले चाहिँ त्यो ठाउँमा ढलिसकेको थिएन त्यो ठाउँमा, तर उसले चाहिँ आफ्नो चाहिँ एउटा आन्दोलनलाई ल्याएर चाहिँ साङ्गठनिक हिसाबले ढाल्न खोजिरहेको पार्टीको बिचमा दुईवटा पार्टीको बिचमा एकता भएको छ। यसमा चाहिँ हिजोका सङ्गठन सञ्चालन विधि फरक छ, सञ्चालन गर्ने चाहिँ कार्यशैली फरक छ। त्यसो हुँदा यो अलिकति बहस हुने, छलफल हुने, अलिअलि काहीँ न काहीँ चाहिँ यो अलिअलि चाहिँ बाङ्गो बाङ्गो टेढो देखिने कुरा भनेको त्यो एकदम त्यो विभाजनको निम्ति, बेठीको निम्ति होइन। नेताहरूको बिचमा हुने संवाद छलफलले गर्दा चाहिँ यसका विभिन्न खालका चाहिँ चरण पटक पटक आज लामो हेर्नु न ल, यही बिचमा मान्नुहोस् नेताहरूले एक चरण त मलाई पनि के लाग्छ, पार्टी चाहिँ बर्बादै हुन्छ कि क्या हो, पार्टी बर्बादै हुन्छ कि क्या हो, पार्टी विभाजन हुन्छ कि क्या हो। मैले देखेको साँच्चै भन्दा नेपाल कम्युनिस्ट पार्टी विभाजन गर्ने कुरा भनेको मात्र नेपाल कम्युनिस्ट पार्टी विभाजन हुँदै थिएन। तब साँच्चै भन्दा नेपाल कम्युनिस्ट पार्टी यति बेला विभाजन हुनु भनेको यो अहिलेको व्यवस्था यस
तपाईँको भनाइमा जस्तो अहिलेको खड्गो चाहिँ टरेको हो नेकपाभित्रको पर्छ कि?
टर्नै पर्छ, टर्नै पर्छ, टर्नै पर्छ। त्यो नेताहरूलाई त्यो खड्को नटार्नुको विकल्पै छैन, नेताहरूलाई त छुटै छैन। नेताहरू मिल्नुको छुट मिल्नु बाहेक अन्य कुनै विकल्प छैन उहाँहरूसँग, अन्य सबै बाटाहरू बन्द छ उहाँहरूको। उहाँहरूले भन्नुभयो होइन पार्टी एकताको दिन अब हामी पछाडि जाने बाटाहरू सबै भत्किसके, छैन, अब कहीँ पनि छैन। उहाँहरूलाई एउटा मात्र बाटो छ अगाडि बढ्ने, अगाडि बढ्ने भने एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी, एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी र एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी, योभन्दा अरू यो पार्टीका नेताहरूसँग अन्य ठाउँ जाने छुटै छैन
अनि मैले जस्तो नेकपाकै कतिपय युवा नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले पनि भन्नुभएको छ कि हिजो पार्टी एकता गर्दा उहाँहरू दुईजना मिल्नुभयो, अहिले उहाँहरू छुट्ने बेला हामीले किन साथ दिने, जसरी पनि उहाँहरूले मिल्नुको विकल्प छैन भनेर उहाँहरूले दबाब दिइरहनु भएको छ। तपाईँ पनि यसमा सहमत हो?
हो। मैले भने तर हिजो पार्टी एकता हुँदा वैचारिक कामहरू चाहिँ टुङ्गिएको थिएन, साङ्गठनिक चाहिँ संरचनाहरू सबै टुङ्गिएको थिएन, तर पनि दुईटा पार्टीका दुईटा अध्यक्ष कमरेडहरूले यो एकता गर्नुको पछाडि पनि साँच्चै भन्दा तपाईँ उहाँहरू चाहिँ पार्टी अध्यक्ष बन्न त दुइटै अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्रीकै कुरा लोभ थियो भने दुइटै प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। उहाँहरूलाई यो कम्युनिस्ट पार्टी चाहिँ एकता गर्नुको निम्ति उहाँहरूको पद प्राप्ति मात्रै होइन। यो मुलुकमा अहिले पनि तपाईँ मान्नुहोस् नेपालका सीमाहरू चाहिँ अतिक्रमण भएका छन्। अहिले पनि तपाईँ हेर्नुहोस् सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ नस्वीकार्ने देशी या विदेशी शक्तिहरूको चलखेल छ। अहिले पनि तपाईँ हेर्नुहोस् नेपाललाई आत्मनिर्भर नेपाल बन्न दिने कुरा चाहिँ रोक्नु त्यो देशी या विदेशीहरू चलखेल छन्। गोटी को को बन्दैछन् एउटा पार्ट होला, तर यो सबै कुरालाई देखेर नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता माथि चाहिँ आक्रमण हुनसक्छ, अब यो खतरा हुनसक्छ। त्यसो हुँदा अब दुईटा ठुला कम्युनिस्ट पार्टी फरक फरक चाहिँ भान्सामा चाहिँ चुलो बालेर बस्नुको भन्दा अब एकता हुनुको विकल्प छैन भन्ने कुरा सामान्य तरिकाले चाहिँ यो के अरे केटाकेटीले चाहिँ गुलेरी खेला चाहिँ गरेर यो पार्टी एकता भएको होइन। यो पार्टी एकता निकै ठुलो योगदान निकै ठुलो त्याग, निकै ठुलो समर्पण, निकै ठुलो चाहिँ छाती फराकिलो गरेर चाहिँ दुईटा पार्टी पार्टी अध्यक्षले चाहिँ यो पार्टी एकता गरेको हो।
तर यसैमा एउटा प्रश्नै छ,
उहाँहरूले जसरी यो पार्टी एकता गर्नुभयो त्यसै गरी यो पार्टीलाई एकताबद्ध कोही बनाउँदै राष्ट्रिय महाधिवेशन गरेर एकताबद्ध पार्टी बनाएर उहाँहरूले चाहिँ जानुपर्छ। योभन्दा अन्य विकल्प उहाँहरूसँग छैन। र यो पार्टीलाई विभाजन हुँदा म के हुन्छु, यो पद पाउँछु कि या त्यो पद पाउँछु कि यो सजिलो हुन्थ्यो भने यदि कसैले नेकपा भित्र रहेका नेता कमरेडहरूले कसैले सोच्नु भएको छ भने त्यो उहाँहरूको दिवा सपना हो। उहाँहरूको त्यो दिवा सपना कहिले पुरा हुँदैन। र
अनि कतिपयले के भन्नुभएको छ तपाईँले भनेको प्रश्न जवाफमा, नेकपा पार्टी एकीकरण जुन किसिमले एकता भयो यो चाहिँ विचारको एकता थिएन, यो चाहिँ स्वार्थको एकता थियो, त्यही कारणले गर्दा अहिले चाहिँ विभाजनको एउटा सङ्घार पुग्यो भन्ने किसिमको चाहिँ धेरैले विश्लेषण गरिरहेका छन्। तपाईँ भन्दै हुनुहुन्छ कि यो धेरै ठुलो त्याग, तपस्या र बलिदानबाट भएको भन्नुहुन्छ, यहाँ त तादात्म्यता मिलेन नि त। फेरि
हो, स्वार्थ छ। सम्माननीय प्रधानमन्त्री श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई र सम्माननीय के अरे श्रद्धेय पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्वार्थ छ। स्वार्थ के?
के को स्वार्थ छ,
स्वार्थ के? मैले अघि पनि भने, उहाँहरूलाई प्रधानमन्त्री हुने स्वार्थ होइन, उहाँहरूलाई पार्टी अध्यक्ष हुने स्वार्थ होइन क्या।
के को स्वार्थ त?
नेपालको राष्ट्रियतामाथि प्रहार हुँदैछ, नेपालको राष्ट्रिय अखण्डतामाथि प्रहार हुँदैछ। यो देश काहीँ रुवान्डा नबनोस्, यो देश काहीँ चाहिँ विदेशीका चाहिँ सेनाको पर्यवेक्षणले क्रीडा स्थल नबनोस्, हो होइन होइन, यो नबनोस्, यो नबनोस् भन्नको निम्ति गरिब नेपाली जनता अहिले पनि तपाईँ लाखौँ, लगभग 5.5 लाख युवा प्रत्येक वर्ष विदेश श्रम विदेशमा जान्छ।
यसैको चिन्ताले गर्दा यो विवाद आएको हो त?
4.5 लाखभन्दा बढी चाहिँ युवा मान्नुहोस्, टेन्टेटिभ 4.5 लाख युवा प्रत्येक वर्ष श्रम बजारमा आउँछ। 5 लाख तपाईँ चाहिँ 5.5 लाख युवाहरू चाहिँ विदेश पलायन हुन्छ। त्यो मध्येको 74% युवा चाहिँ अर्ध के अरे कुनै सिप हुँदैन उसँग, कुनै दक्षता छैन। 24% युवा अर्धदक्ष छ, 2% युवा मात्रै चाहिँ के अरे दक्ष भएर विदेश जान्छ। अनि त्यो युवालाई रोक्नु पर्दैन, त्यो युवाको श्रम नेपालमा चाहिँ बगाउनु पर्दैन, त्यो युवाले के अरे पसिना नेपालमै बगाउनु, आफ्नो माटोमा बगाउनु पर्दैन। त्यो बगाउनुको निम्ति अब कहिलेसम्म चाहिँ यो हामी चाहिँ के अरे यो चाहिँ यो देशलाई चाहिँ हामीले चाहिँ यो भूपरिवेष्टित देश भन्ने के कहिलेसम्म भन्ने? अब त्यो कुरा अन्त्य गर्नु पर्दैन, भूजडित बनाउनु पर्दैन, नेपालका उत्तरी छिमेकी देश के अरे मुलुकहरूका दुईटै मित्र राष्ट्रका नाकाहरू खोल्नु पर्दैन। अब नेपालका गरिब हुने दिन गए। अब कुनै पनि नेपाली दलितहरूले चाहिँ मैले साँझ बिहान मेरो भान्सामा चुल्हा के अरे भान्सा बलेन, अब कुनै पनि के अरे पछाडि पारेको चाहिँ क्षेत्र भौगोलिक हिसाबले चाहिँ त्यो ठाउँका दुर्गम, अब हामीले गाडी चढ्न पाएनौँ या हस्पिटल पाएनौँ या सिटामल पाएनौँ या पढ्न पाएनौँ या अर्को चिज गर्न पाएनौँ भन्ने दिन जान्छ। त्यसो हुनको निम्ति अब चाहिँ त्यो गर्नको निम्ति भनेको दुईवटा कम्युनिस्ट पार्टी चाहिँ एक ठाउँमा आउनुको विकल्प छैन। एकताबद्ध पार्टीले मात्रै यो काम गर्न सक्छ। त्यो जनताले जनादेश हामीलाई दिएको छ, अब चाहिँ हामी एक ठाउँ मिल्नुपर्छ भनेर आएको, अन्य कुनै स्वार्थ छैन। यही स्वार्थको निम्ति दुईवटा पार्टी एकता भएको हो। यही स्वार्थको निम्ति हाम्रो पार्टीका अध्यक्ष कमरेडहरूले चाहिँ यो एकता गर्नुभएको।
ठिक छ, यो पनि मैले माने। जस्तो अर्को के भने केपी शर्मा ओलीको बहिर्गमन पछि आउने अनुहार भनेको पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यी पहिल्यै आफ्नो क्षमता सृजनशीलता प्रयोग गरिसकेका नेताहरू हुनुहुन्छ। अब तपाईँहरू सधैँ फेरि युवाहरू धेरै नेपालीले चाहिँ चाहेको के हुनुहुन्छ भने तपाईँहरू युवाहरू चाहिँ एउटा नेतृत्वमा आइदिए हुन्थ्यो भन्ने चाहना छ। तपाईँहरू चाहिँ उहाँहरूलाई बोकेर मात्रै हिँड्ने, कहिले आउने तपाईँहरू चाहिँ एउटा सत्ताको मेयोमा आएर तपाईँहरूले चाहिँ देशको नेतृत्व कहिले गर्ने?
मैले झन्डै 1-1.5 महिना पहिला एउटा स्ट्याटस लेखेको थिएँ, एउटा स्ट्याटस।
हजुर,
त्यो स्ट्याटस मेरो चाहिँ कुनै नेताप्रति लक्षित थिएन। अहिलेको हाम्रो पार्टीका दुईवटा अध्यक्ष माधव नेपाल कमरेड, झलनाथ कमरेड या अन्य हाम्रो पार्टीका अन्य जो शीर्ष तहमा बस्नुभएको कमरेडहरू छ, यो आन्दोलनलाई, यो व्यवस्थालाई, यो देशलाई यहाँसम्म ल्याउनु उहाँहरूको अतुलनीय योगदान छ, निकै ठुलो भूमिका छ, होइन, निकै ठुलो भूमिका छ। उहाँहरूले खेल्ने र गर्ने योभन्दा अरू केही पनि छैन। अब उहाँहरूले तपाईँ मान्नुहोस्, उहाँहरूले चाहिँ एकचोटि पार्टी अध्यक्ष भइसक्नुभयो या पार्टीको फर्स्ट भइसक्नुभयो, प्रधानमन्त्री पनि भइसक्नुभयो। त्यसो हुँदा उहाँहरू नै केपी ओलीको विकल्प झलनाथ, प्रचण्ड, माधव नेपाल या अन्य कुरा अन्य नेताहरू चाहिँ हुन सक्छन् सक्दैन भन्ने कुरामा म किमार्थ विश्वास गर्दैन। तपाईँ यसो प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने चाहिँ प्रधानमन्त्री हुन पाएको छैन, मैले चाहिँ यस्तो यस्तो उमेर समूहको हुँ, म हुन पाउँ त मलाई टेस्ट गर्न देऊ न भनेर वामदेव कमरेडले चाहिँ त्यो पदका हिसाबले त्यो पदमा नपुगेर मैले चाहिँ मेरो क्षमता चाहिँ प्रदर्शन गर्न पाएको छैन, मलाई चाहिँ प्रधानमन्त्री बन्न दिनुहोस् न भन्ने कुरा चाहिँ के अरे वामदेव कमरेडको हकमा त्यो कन्सिडर हुनसक्छ होला, मान्न सकिएला। होइन भने उमेर समूहका हिसाबले, योगदानका हिसाबले, यो मुभमेन्टमा लागेका हिसाबले चाहिँ सम्माननीय के अरे प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अरू त अघि नाम लिएका नेताहरू हुनै सक्दैन।
हुनै सक्दैन। अब त उहाँहरूले विकल्प हो भने त दोस्रो पुस्ताका नेताहरूलाई, तेस्रो पुस्ताका नेताहरूलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा चाहिँ अब उहाँहरूले छाड्नुपर्छ। उहाँहरू चाहिँ कम्युनिस्ट पार्टीको शीर्ष ठाउँमा बस्ने, सल्लाहकारको रूपमा बस्ने, उहाँहरूले चाहिँ अब यस्तो यस्तो चाहिँ गर भनेर चाहिँ हाम्रो अभिभावक भएर बस्ने, नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी ठाउँमा बस्न पाउनुहुन्न र नेपाल सरकारको कार्यकारी ठाउँमा बस्न, नेपाल सरकार सञ्चालन गर्ने ठाउँ कार्यकारी बस्ने पाउनुहुन्न। यो उहाँहरूको उमेर समूहका नेताको एउटाको विकल्प अर्को हुनै सक्दैन। उहाँहरूले अब सन्यास लिनुपर्छ राजनीतिबाट। यस्तो कुरा चाहिँ विकल्पको रूपमा उहाँहरूले चाहिँ एकले अर्कालाई निषेध गर्ने ठाउँ हो भने उहाँहरूले यो अबको चाहिँ कार्यकारी ठाउँमा जाने कुरा होइन, अब उहाँहरूले चाहिँ विश्राम लिने कुरा हो र कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्ने अभिभावकको भूमिका अब गर्नुपर्छ, अब गर्नुपर्छ।
त्यो अवस्था सिर्जना गर्न र तपाईँहरूले पार्टीको र देशकै नेतृत्व गर्न तपाईँहरू तयार हुनुहुन्छ त?
अब त्यति मात्रै कम्युनिस्ट पार्टी मात्रै, के अरे कम्युनिस्ट पार्टी मात्रै होइन, सबै पार्टी नेपालमा रहेका सबै राजनीतिक दलका युवा नेता पङ्क्तिहरूले अब जबरजस्त विस्थापित गर्ने होइन, उहाँहरूलाई पुरानो नेता पङ्क्तिहरूलाई चाहिँ सम्मान गर्दै, पुरानो नेताहरूले चाहिँ अहिलेसम्म खेल्नुभएको भूमिकाको चाहिँ के अरे उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्। कार्यकारी ठाउँ, दौड्ने ठाउँ, के अरे मैदान चाहिँ अब हामीलाई दिनुहोस्, खेल मैदान चाहिँ हामीलाई दिनुहोस्। अब हामी चाहिँ गोल कसरी हान्नुपर्छ तपाईँ हामीले यसो हेर्नुहोस्, अनुगममा हामीलाई चाहिँ सुझाव सल्लाह दिनुहोस्, तर चाहिँ फिल्ड चाहिँ हामीलाई कमान्ड गर्न दिनुहोस् भनेर चाहिँ दोस्रो पुस्ताका नेताहरू, तेस्रो पुस्ताका नेताहरू जबरजस्त लाग्नुपर्छ। अन्य पार्टीमा भित्र, अन्य पार्टीमा पनि हरेक ठाउँमा तपाईँ मान्नुहोस्, तपाईँले को अहिले मिडियालाई कसरी सञ्चालन गर्न सकिन्छ, अबको नेपाली मिडियाको चाहिँ वेभलेन्थ के हुनसक्छ भन्ने कुरा जति तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, जुन कुरा अहिलेको जेनेरेसनलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ, तपाईँ हाम्रो बाउ पुस्ताको एकदम उहाँहरूको निकै ठुलो योगदान छ, निकै नेपालको मिडियालाई स्थापित गर्न उहाँहरूले निकै अतुलनीय योगदान गर्नुभएको छ, तर अहिलेको जेनेरेसनलाई उहाँहरूले त्यो क्याच गर्न सक्नुहुन्छ गर्नु त्यो सम्भव छैन। त्यसो भएको हुनाले अहिलेका शीर्ष तहका नेताहरूले चाहिँ को एकले अर्कोलाई निषेध गर्ने, मिलेर जाने कुरा भनेको केही समयलाई कन्सिडर हुन सक्छ, तर होइन भने उहाँहरूले चाहिँ अब अभिभावक बन्ने, सल्लाहकार बन्ने र युवा पुस्तालाई चाहिँ जबरजस्त नेतृत्वमा हस्तान्तरण गर्ने, नयाँ पुस्तालाई चाहिँ नेतृत्वको जिम्मा दिने कुरा नै सबैभन्दा राम्रो र वैज्ञानिक विकल्प यही हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो हुन त तपाईँले मेरो प्रश्नको जवाफ दिइसक्नुभयो, तैपनि मैले तपाईँलाई एउटा सिधा प्रश्न सोधेँ, नेकपा भित्रको मुख्य विवाद चाहिँ विधिको हो कि सत्ताको
अहिलेको देखेको, अहिलेको त त्यो यो पद फलानाले खायो मैले खान पाएन भन्ने हो, त्यो पद पाउनुको लागि थियो।
देखेको?
किनभने अहिले जो जो विवाद गरिरहनु भएको छ नि, कसैले मान्य भएर मन्त्री हुन पाएको छैन भन्ने छ, कसैले मान्य हुन पाएन भन्ने झोक छ, कसैले हिजो मन्त्री भइसकेको फेरि मन्त्री हुन पाएन भन्ने छ, जो हिजो जो खाइसकेका, त्यो डकारिसकेका तिनीहरू फेरि खान पाएन भन्ने विवाद हो। यो कुनै विधिको होइन, यो कुनै वैचारिक बहस होइन, कुनै नीतिको होइन, प्रधानमन्त्री एक प्रकारले ढङ्गले चल्नुभयो भन्ने कुरा होइन। हामी त्यो पाउन पर्थ्यो, त्यो पाउन पाएनौँ, त्यो चाहिँ हामीले चाहिँ उसले खाइसक्यो, हामीले खान पाएनौँ, त्यो खान नपाएको झोक अरू केही पनि होइन, यो फेरि अरू केही होइन। ल भन्नुहोस्, कुनै पार्टीको अहिले स्थायी कमिटीमा रहनुभएका नेताहरूले वैचारिक हिसाबले चाहिँ यो बेठिक कुरा गर्नुभयो, प्रधानमन्त्रीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नीति विधि पद्धति सिद्धान्तभन्दा बाहिर गएर प्रधानमन्त्री चल्नुभयो भन्ने कुरा तपाईँलाई कसैले जस्टिफाई गर्न सक्छ? होइन। त्यो गर्ने नेता कतिचोटि मन्त्री बन्नु भएको छ, कतिचोटि मन्त्री बन्नु भएको छ। तपाईँ मान्नु नि, यत्रो के अरे कोभिडको चाहिँ के अरे महाविपत्ति संसारै मानव जातिको अस्तित्व समाप्त हुने ठाउँमा छ अहिले छ। कम्युनिस्ट पार्टीका कुनै नेताहरू, हाम्रो पार्टीका कुनै नेताहरूले यो सरकारलाई अब यसरी सञ्चालन गर्नुपर्छ भन्यो, तर पनि मैले भन्छु, मैले यसमा जोडेँ, सरकारले आपूर्ति व्यवस्था, मैले कतिपय टेलिभिजनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई चाहिँ प्रहार गरेको देखिरहेको छु, सोसियल मिडियामा देखिरहेको छु।
हजुर, जस्तो हामी
यो एउटा निकृष्टता होइन। तपाईँ मान्नुहोस्, यो लकडाउनको बिचमा काहीँ कुनै ठाउँमा कुनै चिजको अभाव भएको देख्नुभयो? काहीँ कुनै मान्छेले चाहिँ मैले तेल पाइनँ, नुन पाइनँ, दाल पाइनँ, चामल पाइनँ, अत्यावश्यक चिजहरू कुनै दिन सर्टेज देख्नुभयो? सरकारले काम गरेको होइन। हिजो चाहिँ कोभिडमा हाम्रो चाहिँ कोभिड आउँछ भन्ने कुरा एउटा पनि काहीँ व्यवस्थापन थियो। अहिले सरकार यो पर्याप्त होइन। स्वास्थ्य मन्त्रीले जे गरिरहनु भएको छ, स्वास्थ्य मन्त्रालयले जे गरिरहेको छ, नेपाल सरकारले जे गरिरहेको छ, यो पर्याप्त होइन। मैले हो भनिरहेको छैन, तर सरकारले जे गरेको छ यो कम छैन, सामान्य होइन नि यो। तपाईँ मान्नुहोस्, मृत्यु दरको सङ्ख्या चाहिँ अन्य छिमेकी देशहरूमा, विश्वका विकसित देशहरूलाई हेरौँ, या अन्य चाहिँ तपाईँको चाहिँ नि अन्य देशहरूको चाहिँ के अरे बिमारीको सङ्ख्या हेरौँ, या हाम्रो देशमा चाहिँ यो सरकारले सामान्य काम गरेको छ। तपाईँ मान्नुहोस्, सदियौँदेखि चाहिँ नेपालको भूभाग, म त कञ्चनपुरको मान्छे, महाकाली, हिजो महाकाली अञ्चलको मान्छे, लिम्पियाधुरा चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो औपचारिक नक्सामा पास गर्यो। यो कुनै नेपालका कुनै प्रधानमन्त्रीले यो आँट गरे? हिजो पनि विभिन्न हाम्रो पार्टी या अन्य पार्टीका विभिन्न नेताहरू प्रधानमन्त्री बन्नुभएको छ, कसैले आँट गरेको थियो? यो सरकारले कम गर्यो?
तपाईँ अन्य सीमा हामी चाहिँ विभिन्न देशका चाहिँ के अरे इन्डिया र चाहिँ के अरे चाइनाका चाहिँ तपाईँको चाहिँ सुक्खा बन्दरगाहहरू प्रयोग गर्ने कुरा होइन, यो खालका कुरा यो सामान्य, यो सरकारले सामान्य काम गरेको छ। 23 वर्षमा चाहिँ छिमेकी राष्ट्र चिनको राष्ट्र प्रमुख नेपालमा भ्रमण भएको थिएन। महामहिम राष्ट्रपति चाहिँ सी जिनपिङ नेपालको भ्रमण, यो सामान्य कुरा हो। सरकारले कम गरेको छ, तर यो भनेको के भने यो सरकारले केही पनि गरेको छैन, अर्को चिज गरे, यो एक खालको चाहिँ यो आक्रोश, यो पीडा, यो सरकारमा पुगेर मैले चाहिँ यो खान पाएन भन्ने एक खालको चाहिँ यो ढाडस, या यो मेरो पक्षमा आएन, या यो मैले चलाउँदा भएन, त्यो खालको चाहिँ कुराकानीले गर्दा यो परिस्थिति सिर्जना भएको।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय टेलिभिजनलाई पनि मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका नेता वचनबहादुर सिंह। उहाँसँग आज हामीले नेकपा भित्र देखिएको पछिल्लो विवाद र यो विवाद समाधान उन्मुख छ कि यो पतनतर्फ छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो सँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।